नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। आजभोलि दैनिक जसो सत्ता गठबन्धनका शीर्ष तीन नेताबीच बालुवाटारमा भेटवार्ता हुन्छ। प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच गठबन्धनलाई बचाउँदै सबै मुद्दामा सहमति खोज्ने प्रयास हुन्छ, जसमा राष्ट्रिय राजनीतिमा पेचिलो बनेको एमसीसी मुद्दालाई टुङ्ग्याउन ठूलो कसरत भइरहेको छ। दैनिक घनीभूत छलफलमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनका दलहरूलाई सहमत गराउँदै सदनमा एमसीसीलाई जति सक्दो चाँडो टेबल गराउन चाहन्छन्। प्रचण्ड माधव भने देउवाको सो प्रस्तावमा सधैँ बहानाबाजी मात्र नै खोजिरहेका छन्। गठबन्धनभित्रका दलहरूको जस्तासुकै मागहरू सम्बोधन गर्दै अगाडि बढेका देउवा एमसीसीप्रति प्रचण्ड र माधव नेपालले गरेको विमतिका कारण त्यति खुसी देखिँदैनन्। तैपनि केही हदसम्म देउवाले प्रचण्ड माधवलाई मनाउँदै एमसीसी जसरी पनि पास गर्ने रणनीतिका साथ अगाडि बढेका छन्, जसमा देउवाले आफ्नो पार्टीका नेताहरूलाई त एक ढिक्का बनाइसकेका छन्।
त्यो अब हामीले टेबल गरेर पारित पनि गर्नुपर्छ। यसमा यो एउटा सहयोग हो, अनुदान हो। अनुदानलाई चाहिँ नि लिन्न भन्दाखेरि राम्रो देखिँदैन र अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रेर जान्छ। हाम्रो यत्रो लामो समयको जुन एउटा भनौँ न फ्रेन्डसिप छ विभिन्न देशहरूसित, त्यो बिग्रेर जान्छ। त्यसले नेपाललाई धेरै नै क्षति पुर्याउँछ। त्यसैले अब यसलाई चाहिँ नि धेरै ढिलो पनि गर्नुहुन्न, यसैमा बहस गरेर बस्ने पनि होइन। हामीले एउटा निर्णय लिइसकेका छौँ। एमसीसी एउटा अनुदान हो र यसलाई चाहिँ यो नेपालको लागि यसले चाहिँ नि दीर्घकालीन सहयोग पनि पुर्याउँछ। यसले ट्रान्समिसन लाइनहरू बनाउँछ र कुनै पनि विकासको योजनालाई चाहिँ नि लिन्न भन्दाखेरि यो एकदमै हास्यास्पद हुन्छ। र नेपाल जहिले पनि एउटा गरिब मुलुक भयो र यहाँ एउटा यस्तो एउटा समुदाय छ नेपालमा जसले विकासै हुन दिँदैन, कुनै योजना पनि आउन दिँदैन, ठुला योजनाहरू यसलाई जहिले पनि यसलाई चाहिँ नि बिगार्ने षड्यन्त्र हुन्छ। त्यसले गर्दाखेरि अब हामीहरूले आँट गरेर अब यो चाहिँ नि अगाडि बढाउनुपर्छ। यो आयोजना नेपाली काङ्ग्रेसले मात्रै होइन, हरेक पार्टीको प्रधानमन्त्रीले अगाडि बढाएको छ। हरेक पार्टीले, हरेक पार्टीको प्रधानमन्त्रीले यसलाई हामीले गरेनौँ, यो खराब हो भन्ने भने भन्न मिल्दैन। उहाँहरूले पनि यसमा सहयोग गर्नुपर्छ।
अब जोडौँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन देउवा तब मात्रै राजी भए तब प्रचण्ड माधवले एमसीसीमा सहजीकरण गरिदिने आश्वासन दिए र सो कदम चालिएको बताइन्छ। सत्ता घटक दल एकीकृत समाजवादीका 14 सांसदहरू विरुद्धको मुद्दा पेशी चढ्नु, भ्रष्टाचार र अनियमितताको मुद्दा अदालतमा विचाराधीन रहनु, सभामुख विरुद्धको मुद्दा लगायतको विषयले पनि महाअभियोग अघि बढेको विश्लेषकहरूको भनाइ छ। त्यसका लागि सत्ता घटकका दलहरू एमसीसी पास गर्न तयार भएपछि देउवा महाअभियोगमा सहमत भएको बुझिन्छ। अझ गजब त के देखिएको छ भने हिजोसम्म एमसीसीका विरुद्धमा खम्बा बनेर उभिएका सभामुख अग्नि सापकोटा पनि गलेका छन्। उनमा चमत्कारिक परिवर्तन आएको छ। महाअभियोग लाग्नु, त्यसको सट्टामा एमसीसी पास गराउन सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएको विश्लेषण सुरु हुँदा सभामुखमा देखिएको परिवर्तन भने हेर्न लायक छ। यसअघि राष्ट्रिय सहमति नभई एमसीसी अगाडि नबढाउने अडान लिएका सभामुख अग्नि सापकोटा अहिले आफू एम्पायर मात्र भएको बताउन थालेका छन्, जसले चाँडै नै संसदमा एमसीसी टेबल हुनेमा विश्वस्त हुने वातावरण बनेको बुझ्न सकिन्छ।
यो सदनलाई सुचारू गर्ने कुरा र छलफलको वातावरण बनाउने कुरा नै अहिलेको राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा सबैको एकमत छ। सबै कुरा भने नि मैले सबैमा छलफल भएको छ र उहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। मैले सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचेँ। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु, किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो, होइन, निर्णायक भूमिका त दलकै हुन्छ।
जसमा बुधबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठकमा सत्ता गठबन्धन मौन समर्थनसहित एमसीसी टेबल गराउने रणनीतिका साथ अगाडि बढेको छ। विकसित घटनाक्रम र सम्भावित रणनीतिलाई राजनीतिलाई केलाउँदा एमसीसी पनि पास गर्ने र सत्ता गठबन्धन पनि नटुट्ने विषयमा दलहरूबीच मध्य मार्गको प्रयोगमा सत्ता घटक देखिएको छ। अर्थात् गठबन्धन फुट्दैन भनेर सन्देश दिन समेत महाअभियोग प्रयोग भएको छ। पछिल्लो सहमति अनुसार उनीहरू संसदमा एमसीसी टेबल गर्न राजी भएको बुझ्न सकिन्छ। एमसीसी संसदमा टेबल गरेपछि विपक्षमा रहेका दलहरूले संसद बहिष्कार गरेर निस्कनेछन् भने बाँकी रहेका संख्यालाई उपस्थित संख्या मानेर बहुमतबाट यो सम्झौता पारित गर्ने तयारी सत्ता गठबन्धनको छ। कुनै पनि विधेयक वा प्रस्ताव प्रतिनिधि सभामा पारित गर्न सम्पूर्ण संख्याको 1/4 सांसद उपस्थित हुनुपर्छ। प्रतिनिधि सभाका 275 सदस्यको 1/4 पुग्न 69 जना उपस्थित भए पुग्छ। प्रतिनिधि सभामा नेपाली कंग्रेससँग 61 सांसद छन्। सत्तारूढ जनता समाजवादी पार्टी जसपा र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि एमसीसीकै पक्षमा छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले संसद बहिष्कार गर्दा एमसीसी पास गर्न झनै सजिलो हुनेछ। यद्यपि यस्तो सहमति नभएको एकीकृत समाजवादीका नेताहरू बताउँछन्। भोलि यही परिदृश्यमा एमसीसी अघि बढे विश्लेषण गरिएको रणनीति सही रहेछ भन्ने सन्देश जान्छ नि भन्ने प्रश्नको उत्तरमा मुस्कुराउने उनीहरू मुखै खुलेर भने बोल्न डराइरहेका छन्।
यो एमसीसी जस्ताको तस्तै पास नगरौँ भन्नेमा छौँ। आजसम्म पनि हाम्रो यही अडान हो। यसलाई परिमार्जन गर्न कोसिस गरौँ, सकेसम्म परिमार्जन गरेर पास गरौँ। परिमार्जन गर्नै सकिन्न भने के गर्ने हो, त्यसपछि छलफल गरौँला। पहिलो कुरा भनेको यसलाई परिमार्जन गर्ने। यसमा हामीले चाहिँ जुन हाम्रा निम्ति उपयुक्त छैनन्, हितकर छैनन् भन्ने प्रावधानहरू देखेका छौँ, ती प्रावधानहरूलाई सुधार्नेमै जाउँ भन्ने हो। आजसम्म पनि हाम्रो त्यो एमसिसीसँग जोडिएका मान्छेहरूसँग कुरा गर्दा पनि त्यही कुरा भएको छ, अमेरिकनहरूसँग कुरा गर्दा पनि हाम्रो त्यही कुरा भएको छ। सँगसँगै हामीले गठबन्धनभित्र पनि त्यही कुरा गरेका छौँ र सार्वजनिक रूपमा पनि हामीले त्यही कुरा गरेका छौँ। हाम्रो त्यही अडान हो। अब पेस भएर मतदानबाटै टुङ्ग्याउने बिन्दुमा गयो भने त्यो बेला हामी के गर्छौँ त, त्यति बेला निर्णय गर्ने कुरा हो। अहिले नै निर्णय गर्ने बेलै भएको छैन, त्यसमा हामीले कुनै निर्णय गरेका छैन। त्यो रणनीतिलाई तपाईँले बुझ्नुभएछ भने यो अहिले भनेको रणनीति होइन, त्यति बेलै बन्ला, त्यस्तो बन्यो भने पनि अहिले चाहिँ बनिसकेको छैन।
सिक्वेन्स त्यस्तै मिल्दै गएको छ नि त,
त्यो चाहिँ विश्लेषण यहाँले यस्तो विश्लेषण हुँदैछ भन्नुहुन्छ नि, त्यस्तो विश्लेषण भएको मात्रै हो।
त्यसमा तर्क छैन।
अनि तर्क त गर्न सकिन्छ नि, तर्क त चाहिँ अनेकौँ खालका चाहिँ अनुमानका भरमा पनि तर्क गर्न सकिन्छ। तथ्य छ कि छैन भन्ने हो, तर्क र तथ्य फरक कुरा हो। तथ्य चाहिँ अहिले सहमति भइसक्यो, यो एमसीसी र महाअभियोगको चाहिँ साटासाट भनौँ न एक हिसाबले, एकले अर्काको मानिदिने सहमति गरे भनेर जसरी आएको छ नि, त्यो चाहिँ होइन।
साटफेर।
बुधबारका लागि बोलाइएको सदनमा एमसीसी टेबल हुने आशा प्रधानमन्त्री देउवाले राखेका थिए, तर महाअभियोग र एमसीसीलाई जोडेर हेरेको वर्तमान अवस्थामा यति छिट्टै एमसीसी टेबल भए त्यसले दलहरू लाचार भएर राष्ट्रघाती सम्झौता विरुद्ध उभिएनन् भन्ने दोष लाग्ने सत्ता घटकले महसुस गरेको हुनुपर्छ। निकै रस्साकसी र देउवाको आत्मविश्वासका बीच पनि बुधबारको संसदको कार्यसूचीमा यो एमसीसीको विषय नराखेपछि माहौल शान्त हुन केही दिन पर्खिनुपर्ने रणनीतिका रूपमा बुझ्न सकिन्छ। अझ डर के पनि छ भने यदि एमसीसी टेबल भएर माओवादी र एकीकृत समाजवादी त्यसको विरुद्धमा गए एमाले पनि एमसीसीको पक्षमा मतदान गर्न गाह्रो पर्ने अवस्था छ। भोलिका दिनमा एमसीसी विरुद्धमा भएकाहरूले यसलाई चुनावी मुद्दा बनाउने डरले एमाले अहिले पनि पर्ख र हेरको अवस्थामा छ, जहाँ नेपाली कङ्ग्रेस भने जस अफ जस दुवै भोग्न तयार भएरै लागेको देखिन्छ। फलत प्रतिपक्ष दल नेकपा एमाले विरोधमा रहेका दलले बहिष्कार गर्ने र उपस्थिति रहेकाको ध्वनिमतले एमसीसी पास गर्ने कदम संसदीय मर्यादाभित्र नपर्ने बताउँछ।
तपाईको एमसीसी को बारेमा के ठिक के बेठिक छलफल गरेर त्यसलाई निष्कर्षमा टुङ्ग्याइएन भने सामान्यले असर दिँदैन। हामीले देखेका छौँ, न हारहुर गरेर पास गर्ने विषय हो, न यसलाई फेल गर्ने विषय हो। तल पब्लिकलाई अनावश्यक गिजोलिएको छ, एमसीसीलाई अनावश्यक एक दुई नेताहरूको दिमागको खिचडी, उनीहरूको बेइमानीले गर्दा यसलाई यति नराम्रो किचोलियो मत हुनु।
बुझ्नु पर्यो।
तपाईँ एमसिसीको कुरो भोलि तपाईँले अमेरिकासँग पुरै बायस एटिट्युडले जाने बित्तिकै वर्ल्ड ब्याङ्कदेखि लिएर सबैमा के असर पर्छ?
एमसीसी परियोजनालाई लेनदेनको विषय बनाएका राजनैतिक दलहरूले आफ्नो दोहोरो चरित्र देखाउन पनि छोडेका छैनन्। प्रतिपक्ष एमाले संसदको निकास नखोजी एमसीसी अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा उसको मत सार्वजनिक भइसकेको छैन। यद्यपि सदनका सभामुख अग्नि सापकोटा र 14 सांसदलाई तारो बनाएको एमाले यो मुद्दाको निर्क्योल नभएसम्म एमसीसी अगाडि बढाउने पक्षमा छैन। नेपाली कङ्ग्रेस र लोसपा एमसीसी पास गर्न सकारात्मक देखिए पनि अरू दल भने यस उप विभाजित नै छन्। प्रतिपक्ष नेकपा एमाले भित्र नै भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरू एमसीसी कुनै पनि हालतमा पास गर्न नहुने र पास गरे नेतृत्वले जबज र महाधिवेशनको एजेन्डाबाट विमुख भएको ठहरिने बताउँछन्। त्यस्तै एमसीसीलाई लिएर गठबन्धनकै अर्को धार जसपा पनि विभाजित छ, जसमा उपेन्द्र यादव एमसीसीको विपक्षमा छन् भने डाक्टर बाबुराम भट्टराई पक्षमा छन्। एमसीसीकै कारण जसपामा पनि एकमत छैन र पार्टीभित्रै द्वन्द्व बढेको छ। जसपा जसमा राष्ट्रघाती मुद्दामा आफ्नो पार्टीको मौन समर्थनलाई एमालेका नेताहरूले नै आपत्ति यति बेला जनाइरहेका छन्।
नेपालको राष्ट्रिय हित विपरीतका प्रावधान हामी मान्दैनौँ भनेर जनतालाई खुलेआम भन्नुपर्नेमा जसरी यसलाई अरू राजनीतिक स्वार्थसँग जोडेर गरिँदैछ, यो घोर अवसरवाद हो। यसले नेकपा एमालेको जनताको बहुदलीय जनवादको यस्तो दृष्टिकोणले उल्लङ्घन गर्छ। नेकपा एमालेका महाधिवेशनबाट पारित राजनीतिक दस्तावेजहरूको उल्लङ्घन गर्छ। त्यसकारण नेकपा एमाले त्यस्तो गर्नु हुँदैन। यदि त्यो कर्तव्य त्यो पार्टीले पुरा गरेन भने आफ्ना दस्तावेजका घोषणाहरू जनता र देशप्रतिको कर्तव्यबाट त्यो पार्टी पनि च्युत हुन्छ।
प्रतिपक्षका केही नेता तथा एमसीसीका विरुद्धमा चर्को असन्तुष्ट जनाउने नेताहरूले राजनैतिक स्वार्थसँग जोडिएका सम्झौता भन्दै घोर अवसरवादको यति बेला संज्ञा दिइरहेका छन् र यस सम्झौतामा एमाले साथ दिए पार्टी पनि च्युत हुने पार्टीका ठूला पंक्तिका एमालेका ठूला पंक्तिका नेताहरूको धारणा रहेको छ। त्यसो त एमाले अध्यक्ष ओलीलाई भने एमाले फुटेपछि साथ दिएका 10 भाइ र माओवादी केन्द्र नरोजी एमाले नै रोजेका नेताहरूको मन बुझाउन पर्ने बाध्यता भएकाले पनि एमाले यस विषयमा आफ्नो धारणा सधैँ दोधारमै राख्दै आएको छ। कुनै पनि हालतमा बिना संशोधन नै एमसीसी अगाडि बढाउने आफ्नो मूल उद्देश्य बनाएका देउवा एमसीसीबाट जोगिन खोजेका माधव प्रचण्ड मात्र होइन, ओली पनि एमसीसीलाई राजनीतिक हतियारकै रूपमा अगाडि सारिरहेका छन्। हुन त ओली प्रचण्ड माधवको साथमा देउवाले एमसीसी पास गरून् भन्ने चाहन्छन्, जसभित्र उग्र विरोधी बन्दै आएका प्रचण्ड माधवलाई खुइल्याउन उनलाई यो मुद्दालाई निर्वाचनसम्मै साथ दिने मात्रै होइन कि कम्युनिस्ट आचरणमाथि नै प्रश्न तेर्साउने दाउमा छन्। यता प्रचण्ड माधव भने देउवा र ओलीको सहकार्यमा एमसीसी पास भए एमालेभित्र फुट निम्तिने र जसको फाइदा आफूहरूले पाउने विश्वासका साथ अघि बढेका छन्।
अनि हामी गएनौँ, भयो राष्ट्रपति भएन नि।
भएन।
अब किन तयार हुने? मैले तपाईँलाई भने तिनवटाको तिनवटा अपवित्र। प्रचण्डजीको मुद्दा सेटिङमा फैसला हुने, माधव नेपालको मुद्दा सेटिङमा फैसला हुने, त्यस बापत उहाँहरूले एमसीसी जस्ताको तस्तै पास गरिदिने, यो अब त्यो हुँदैछ। सरकारले एमसीसी प्रस्तुत गर्ने, नेकपा माओवादी र माधव नेपाल गुट सर्लक्क संसद छोडेर बाहिर निस्किने,
बहिष्कार गर्ने या अनुपस्थित दर्शाउने।
अनि सभामुखले उपस्थिति भएको बहुमतबाट पास हो भन्ने। होइन, हामीलाई त संसदमा रोकिएको छ, हामी त गैर सांसद भएको संसदमा कसरी जान्छौँ या?
अनि तपाईँ जान्नुहुन्न, तपाईँ
त्यो त अवैधानिक हुन्छ। भोलि हाम्रो सरकार आएपछि अवैधानिक हुन्छ, अहिले भएको सबै निर्णय अवैधानिक हुन्छ। सुन्नुहोस्, यो 14जना बसेर गरेका प्रत्येक फैसलाहरू नेपालको संविधान अनुसार अवैधानिक हो।
14 जना रहेसम्म तपाईँहरू सदनमा जानुहुन्न।
हुन त राजनैतिक दलहरू स्वार्थ अनुकूल चल्ने परिपाटीका कारण कति बेला कसलाई कसरी खसाल्ने हुन् कुनै अत्तो पत्तो नै हुँदैन। दलहरूबाट अर्थात् नेताहरूबाट बोलेको भर वचनबद्धता पाउने कठिन पर्छ। एमसीसी पास गराउन मौन समर्थन दिएका दलहरूले फेरि कङ्ग्रेसलाई अन्तिम समयमा आएर पनि धोका पो दिने हुन् कि भन्ने आशंका पनि त्यत्तिकै यति बेला उब्जिरहेको छ।
एमसीसीको चाहिँ तपाईँको प्रश्न टेबल भयो भने केपी ओलीको पार्टीले समग्रमा विरुद्धमा मत दिन्छ कि दिँदैन हेर्ने त्यहाँ मात्रै हो। अथवा प्रचण्ड र माधव नेपालको पार्टीले अब खुलेरै चाहिँ तपाईँको त्यसको विरुद्धमा मत दिन्छ कि दिँदैन हेर्ने त्यहाँ हो। यो काङ्ग्रेसलाई प्रयोग गरेर चाहिँ उसलाई समाप्तै पारिदिने अर्को कुनै डिजाइन पनि हुनसक्छ हैन। जस्तो आफ्ना काम पनि गराइहाल्ने, जस्तो माधव नेपालको पार्टी हैन आदि इत्यादि काम पनि गराइहाल्ने, जस्तो अब शेरबहादुरको जो चासोको मुख्य विषय हो त्यो पनि चाहिँ तपाईँको असफल हुने स्थिति भयो भने काङ्ग्रेस चाहिँ त्यहाँ प्रयोग भएको हो, अरू अलिकति गहिरो कुनै डिजाइनमा प्रयोग भएको हो भने चाहिँ बुझिन्छ। अब यो केही समय हेर्नुपर्छ। र यसको अर्को पाटो के पनि हो भन्छ भने जस्तो मैले भने नि केपी ओली होहल्ला गर्ने, प्रचण्ड माधव नेपाल हामी चाहिँ बहिष्कार गर्छौँ भन्ने, काङ्ग्रेसले ध्वनिमतबाट अगाडि बढाउने, साँच्चीकै त्यो दिशातिर तपाईँको गयो भने यसको अर्को पाटो के हो भन्छ भने जस्तो एमसीसी पारित गर्ने, त्यसपछि अब त्यसको विरुद्धमा चाहिँ तपाईँको जनमत जो भड्किन्छ नि त्यो भड्किन नदिनुको निम्ति मानसिकता पुरै डाइभर्ट गर्नुको निम्ति अब यिनी दलालहरूलाई भिडाउने होइन, दलालहरूलाई भिडाउने त वातावरण अर्कैतिर लैजाने होइन। जस्तो एमसीसीको विषयमा मान्छेले सोच्नै नपाओस्। अब जस्तो त्यो के हुनसक्छ भन्छ भने ओलीले अर्को महाभियोग होइन, त्यसपछि सभामुखमाथि महाभियोग, अनि बिस्तारै बिस्तारै चाहिँ यिनका नियुक्तिका खारेजी, त्यसको विरुद्धमा चाहिँ।
राजनैतिक दलहरूले स्वार्थका लागि कति बेला केमा आफ्नो इमान सुम्पिन्छन् कुनै ठेगान नै हुन्न। हिजोका दिनसम्म एमसीसीका विपक्षमा कुलिएका तिनी राजनैतिक दलहरू आज आफ्नो स्वार्थ पूरा भएपछि स्वार्थ अनुकूल मौन सहमति नजिक पुगिसकेका छन्, जसलाई विश्लेषकहरूले नेताहरूको यस्तो चरित्रलाई राष्ट्रप्रतिको गद्दारी भनेका छन्।
त्यो कायरता लुते तरिकाले पास होस् भनेर बाहिर बसेर मौन समर्थन भनिदिउँ न। मौन समर्थन भन्दा तपाईँलाई के आपत्ति भयो? फेस सेभिङ भनेको त केही घुम्टो ओढेर भित्र डिस्गाइज हुने हो अथवा केही मयत्रो अथवा घुम्टो ओढेर बस्ने हो। तर यो चाहिँ के हो भने उहाँहरूले एउटा एउटा न्युमा आफू त्यहाँ सदनमा उपस्थिति नरहने, बहिष्कार गर्ने पनि हुनसक्छ, अनुपस्थित रहने बहाना पनि हुनसक्छ, अथवा बिरामी पऱ्यो बहाना पनि हुनसक्छ, सायद उहाँहरू कतै हस्पिटल पनि कुनै कतै जानु होला, त्यो किसिमको बहाना राख्ने, सदनमा उपस्थित भएको सङ्ख्याको बहुमतबाट पास गर्ने यो रणनीति हो उहाँहरूको पनि। अब यसले जनताको अगाडि हामी थिएनौँ भनेर बलियो तरिकाले वकालत गरेर भोट माग्न जान्छन् यिनीहरू। तर जनताले यी चोरै हुनै, यिनले हिजो त्यहाँ छोडेको अर्थात् यस्तो चिज हो, किन पास हुने भनेकोमा त सङ्ख्या हेड काउन्ट हुने हो नि त, हेड काउन्ट हुने भने हेड नदेखिएपछि त ल पास भयो भन्ने कुरा आउँछ नि त। त्यसो हुँदा अहिले हाम्रो सभामुखलाई पनि अलिकति तपाईँले अहिले न्यारेटमा भन्नुभयो कि अलिकति उहाँ पनि लिबरल हुँदै आउनु भएको छ, उहाँ त आम्पायर हुँ भनेर भनिसक्नु भएको छ। आम्पायर पनि फेयर पनि हुन्छ, बायस पनि हुनसक्छ। हिजो 14 जना निकाल्ने कुरा उहाँको अलिअलि ढिला सुस्ती थियो, बायस थियो। अर्को बादलजीहरू उहाँ निकाल्ने बेला टक्क तागतै तातो तातो पनि पास गर्नुहुन्थ्यो, अथवा के गिरी पास गर्ने गिरीलाई निष्कासन गर्ने तुरुन्तै पनि गर्नुभयो। त्यस्तो हुँदाखेरि यो नियतमा भर पर्ने कुरा हो।
करिब 4 वर्षदेखि सदनमा गिजिलेको एमसीसी मुद्दाले पूर्णता पाउने अवश्य भने करिब करिब निश्चित जस्तै बनेको छ। दलहरूको स्वार्थ अनुकूल चलेरै भए पनि एमसीसी पास गराउन देउवा अब केही नजिक पुगेका छन् र देउवाले अबको सदनमा जसरी पनि एमसीसी टेबल गराउने दावी गरिरहेका छन्। आफूले विरोध गरेको मुद्दामा मौन समर्थन दिएका दलहरूले एमसीसी पास भएमा कसरी अपनत्व लिन्छन् र यसको लोकतान्त्रिक अभ्यास कसरी हुन्छ भन्ने प्रश्न उब्जिएको छ। अर्कातर्फ हिजोका दिनमा एमसीसीको विरोधलाई सच्चा राष्ट्रभक्तिका रूपमा स्थापित गराएकाहरू फेस सेभिङमा समेत नगई लाजै पचाएर बहिष्कारको नाटक गरेर एमसीसीमा मौन स्वीकृति लक्षणको अवस्था कसरी ल्याउँछन् त्यो भने हेर्न बाँकी छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।